सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट निकै दिन पछाडि झन्डै हप्ता दिन भयो होला मैले मेरो कन्टेन्टहरू अपलोड नगरेको। विशेष चाहिँ मेरो घरमा मेरो बाजेको भाइ कान्छा बाजेको बज्यू चाहिँ एक्सपायर हुनुभयो र 3-4 दिनदेखि म अलिकति यतै इङ्गेज छु। आजदेखि अलिकति फ्री भइयो, अनि त्यसलाई छोइयो। र यो एउटा निकै दिन अगाडि मलाई एउटा कुरो मलाई खेलिरहेको थियो, खच्किरहेको थियो, भन्न मन लागिरहेको थियो। विशेष चाहिँ अहिले तपाईँले देखिराख्नुभयो, अहिले म माया धरानेको लोगोसहितको टी सर्ट सहित यहाँ उपस्थित भएको छु। र माया धराने बेसारले संसारभरि अहिले यसको लोकप्रियता र प्रचार भइरहेछ। नेपालका त्यस्ता प्रख्यात हस्तीहरूले, कलाकारहरूले होइन हाम्रो धरानको उत्पादनलाई माया गरेर प्रचार गरिराख्नु भएको छ संसारभरि। क्यानाडामा हाम्रो शैलेश अधिकारीज्यूले होइन उहाँले मगाएर उहाँले अहिले सायद उहाँको हात लागिसक्यो होला, अहिले हामी सम्पर्क भएको छैनौँ। त्यसै गरी मोहन कुमार चौमन दिदी उहाँहरूले पनि चाँडै नै प्राप्त गर्नुहुनेछ। त्यसै गरी हङकङमा सबैभन्दा पहिला हाम्रो झन्डै झन्डै 300 केजी किलो प्लस 400 किलो पुग्नु आँटिसक्यो हङकङमा लगेको, इन्डिभिजुअली त अझ धेरै नै छ। त्यसै गरी युकेमा पनि झन्डै झन्डै 200 किलो प्लस पुगिसक्यो युकेमा पनि। त्यसै गरी पोर्चुगलमा प्राप्त भएर होइन धेरैले त्यसरी पठाएर छ। र विशेष गरी हर्का साम्पाङ अभियानलाई हरेक मन मस्तिष्कले सहयोग गर्नुहुने एउटा डाइहार्ड फ्यानमध्ये स्विजरल्यान्डमा बस्नुहुने हाम्रो काका सन्तोष राई, साम्पाङ पनि भन्नुहुन्छ उहाँलाई, उहाँले स्विजरल्यान्डमा पनि पुऱ्याएर अहिले हरेक दिन उहाँले प्रयोग गरिराख्नु भएको छ। र स्विजरल्यान्ड पुग्दाखेरि 26 पाउन्ड कस्ट मात्रै पऱ्यो, अब आते जाते होइन त्यो त अर्को कुरै फाल्टै छ। त्यसै गरी हङकङमा पुग्दा, युकेमा पुग्दाखेरि यति सेलिब्रेसन गरिराख्नु छ। विशेष गरी हङकङमा सबैभन्दा पहिला मैले पठाएको हाम्रो क्रन्दन दाई ले, उहाँले नै युके के अरे स्विजरल्यान्ड पनि पठाइदिनु भयो। धन्यवाद छ हाम्रो क्रन्दन दाईलाई। त्यसै गरी युकेमा थुप्रै हाम्रो शुभचिन्तकहरू हुनुहुन्छ। सबैभन्दा बढी माया गर्नेमा हुन त संसारभरि हुनुहुन्छ, युकेको अलिकति बाहुल्यताको आधारमा यति सेलिब्रेसन गरिराख्नु भएको छ हाम्रो सोल्टिनी विमला राई, उहाँले नै प्राप्त गर्नुभएको छ। तर फोटो चाहिँ अलिक उल्टो हाल्नु भएको छ सुरुमा होइन, हतारमा होला। यसरी हङकङतिर हाम्रो सुदेशना फुपूहरूले रेस्टुरेन्टमै, अब हङकङको रेस्टुरेन्टमा माया धराने मात्रै चलाउने भनेर निर्णय गरिसक्नु भएको छ। यस्तो कुरोले हामी यति खुसी छौँ, यसै गर्व लाग्छ होइन। हामीले सानो स्केलबाट सुरु गरेको एउटा उद्योगलाई अहिले संसारभरि रुचाइदिनु भएको छ होइन। अहिले झन्डै झन्डै 7-8 हजार टनको हामीले हाराहारीमा किलो भनौँ न 8 टन जति होइन, झन्डै 8 टन जति हामीले प्रशोधन गरिसक्यौँ होला, गर्दैछौँ होइन, प्रोसेसमा छ। तर हाम्रो जुन उद्योगमा इन्स्टल भएको जुन मेसिन चाहिँ सानो स्केलको हो, त्यसो भएको कारणले गर्दा हामीले चाहे जति अहिले उत्पादन गर्न सकिरहेका छैनौँ। किसानहरू उत्साहित हुनुहुन्छ र त्यहाँको किसानहरू अहिले यति खुसी हुनुहुन्छ होइन। हिजो कबड्डी बनाउने भयो भनेर उहाँहरूले जुन विगतमा गरिएको जस्तै यो पनि हुन्छ भनेर उहाँहरूले आशंका गरिराख्नु भएको थियो। त्यो कुरोलाई चाहिँ हामीले चिरेर अगाडि आइसकेको छौँ। लगभग अब एक महिना हुन लाग्यो। एक महिना पुग्दा नपुग्दै माया धराने बेसारले संसार किन खायो भन्दा त हामीले गरेको एउटा अथक मेहनत, परिश्रम होइन, र एउटा देशप्रतिको हामीले देशलाई चाहिँ उत्पादनमुखी बनाउनुपर्छ, उत्पादनबाट मात्रै देश आत्मनिर्भर हुन्छ भनेर संसारको प्र्याक्टिसहरूलाई हेरेर नै हामीले पनि एउटा सानो प्रयास हो, मेरो हर्का साम्पाङज्यूको एउटा सपना हो होइन। त्यसमा मलाई बेसार भवनको उपभोक्ता समितिको अध्यक्ष बनाइदिनु भयो मेयर हर्क साम्पाङज्यूले। म उत्साहित थिएँ, किन पनि थिएँ भने म पनि पर्यटन उत्पादनतिरै मेरो पनि रुचि हो होइन। धरानलाई पर्यटन र उत्पादनसँग जोडेर हामीले धरानलाई सस्टेन गर्न सकिन्छ भनेर हामीले मेरो पनि त्यो एक किसिमको सपना थियो जब म विदेशबाट आउँदाखेरि। खैर विविध कारणले गर्दाखेरि गर्न सकिएन होइन, तर अहिले जुन हिसाबले गर्न पाइयो त्यसमा अति नै उत्साहित भएर गरिएको थियो। यति दुःखले गरेको चिजलाई चाहिँ हाम्रा अहिले बहालवाला प्रदेश नम्बर 1 का माननीय होइन ज्यूले चाहिँ यस्तो खिसिटिउरी तरिकाले चराको यत्रो गुण जत्रो भनेर उहाँले अभिव्यक्ति दिनुभयो। बडो अचम्म लाग्छ होइन। उहाँकै निर्वाचन क्षेत्र, उहाँलाई नै त्यहाँको किसानहरूले भोट दिएर जिताएको एउटा जनप्रतिनिधिले दिएको अभिव्यक्तिप्रति मेरो खेद पनि छ र पक्कै पनि त्यहाँका किसानहरूले, भोटरहरूले आउने दिनहरूमा यस्ता अभिव्यक्ति दिने, यस्ता हरकत गर्नेहरूलाई अब चाहिँ मूल्याङ्कन गर्नुहुन्छ होला होइन भन्ने मलाई विश्वस्त लागेको छ। र यो मानेमा मैले यो जोड्न खोजेको चाहिँ के भने म अहिले यहाँ अलिकति यो पहिलाको प्रोडक्टको बारेमा अलिकति तपाईँहरूलाई म जानकारी दिन्छु, त्यसपछि फेरि यसलाई म कन्टिन्यू गर्नेछु।
सर्वप्रथम यहाँनिर मैले यो देखाइरहेको छु दृश्य, यो 5 वर्ष अगाडि सञ्चालन गरिएको OBOP कार्यक्रम अन्तर्गत सुनसरी भनेर भनेको छ, एक गाउँ एक उत्पादन हेर्नुहोस् है, यहाँ OBOP भनेर यसरी गरिएछ। र यहाँ बिस्तारै मैले यहाँ ल्याउँदैछु, यहाँनिर यहाँ पनि देखिएछ, यहाँनिर यहाँ नेपाल सरकार भनेर यहाँ गरेछ। यो सबै यसको बारेमा अहिले म विस्तृत तपाईँहरूलाई यो जानकारी गराउँछु यो। र यसरी यहाँ पनि यो पहिला उत्पादन गरिएको थियो यसरी, यो राम्रो हो, राम्रो पक्ष हो। यो पनि एकदम गुणस्तरीय नै छ, किनभने 5 वर्ष अगाडिको उत्पादन अहिले पनि यो लगभग लगभग सही सलामतमा छ। ल यस्तो छ यहाँ OBOP होइन भनेर बेसारको धुलो सबै यहाँनिर यहाँ 2018मा यो उत्पादन भएको। यहाँ रहेछ, यहाँ 200 ग्रामलाई 90 रुपियाँ होइन, त्यति बेला लिएछ। यो बेस्ट बिफोर 12 मन्थ भनेको छ। यहाँनिर छ यहाँ उत्पादक चक्रकुण्ड कृषि सहकारी संस्था भनेर गरेछ, धरान 12 सुनसरी नेपाल होइन, दर्ता नम्बर सबै यहाँनिर छ। यहाँनिर यतापट्टि हेर्नुहुन्छ भने यहाँ पनि मेड इन नेपाल होइन, यहाँ प्रबन्धन सुनसरी उद्योग वाणिज्य सङ्घ जिल्ला कृषि विकास कार्यालय सुनसरी भनेर छ। यो एउटा उत्पादन भयो होइन। अब अर्को ल यो चाहिँ अहिले चर्चित होइन प्रख्यात एउटा हाम्रो उत्पादन, यहाँ पनि धरान सब मेट्रोपोलिटन सिटी भनेर गरेको छ होइन, माया धराने टर्मेरिक पाउडर, त्यस्तै छ हुबहु त्यहाँकै उत्पादन हो होइन। ल यस्तो छ ल भनेपछि ल ए माया धराने बेसार होइन, 5 ग्राम, हाम्रो चाहिँ 2025 है अगस्त 4 मा यो उत्पादन भएको, लगभग उस्तै हो है। ल यसमा खासै यो छैन, बेसारै हो दुईटा होइन। अब यहाँ देख्न सक्नुहुन्छ यो बेसार एकै ठाउँमा राखेर हेर्दाखेरि होइन। ल यहाँ देखिहाल्नुभयो, यसको बारेमा हल्का म फेरि ब्रिफिङ गर्नेछु। ल यसको प्रोडक्ट यस्तो छ है।
र यसरी यो दुईटा उत्पादनहरू अहिले आएको छ हाम्रो धरानमा, यो अरू पनि थुप्रै छन्। सर्वप्रथम त यो म चक्रकुण्ड कृषि सहकारी संस्था भनेर यहाँनिर गरिएछ। धेरै कुरो सिमिलरिटी छन्, यो पनि त्यहाँका कृषकहरूलाई नै एसोसिएट समावेश गरेर बनाइएको यो पहिलाको यो उत्पादन हो, यो ओबिओपी भनेर होइन। र यसको फरक चाहिँ के छ भने यसको जुन यो प्याकेट छ नि, यो महँगो भयो भन्ने विषयमा है, यो प्याकेट छ यो 2 लेयरको, ओन्ली 2 लेयरको होइन। यहाँ फरक तपाईँले थाहा पाइहाल्नुहुन्छ। र अर्को कुरो भनेको अझ यो चाहिँ अझै सस्तो किन हुनुपर्थ्यो भने यो भनेको अनुदानबाट बनेको, अनुदानबाट यो ओबिओपी मैले त अघि भनिहालेँ, त्यहाँको किसानहरूलाई नै लगाइयो होइन, किसानहरूलाई एसोसिएट गराइयो, राम्रो कुरो। तर यो अनुदानबाट बनाइएको, गरिएको, सुरु गरिएको यो हो होइन, धेरै कुरो हो। अब यो अनुदानबाट गरेर बनाएको चिजहरू अझ सस्तो पनि हुनुपर्ने हो नि होइन, किन सबै अनुदान हो। र पनि यो बन्द भएको लगभग 5 वर्ष हुन लाग्यो होला होइन, जो 4 वर्ष बढी नै भयो भन्ने सुनिन्छ। यो किन बन्द भयो त? अनुदानबाट आएको है, अनुदानबाट उत्पादित भएको वस्तु त कन्टिन्यू चल्नुपर्ने हो नि त, त्यहाँदेखि त मूलधन त त्यहाँ परेन होइन, अनुदान भएपछि त त्यो त बजारमा छ्यापछ्याप्ती हुनुपर्ने, धरानभरि हुनुपर्ने होइन, संसारभरि यो माया धरान जत्तिकै यो बेसार, फेरि यो क्वालिटीमा त्यस्तो छैन, फेरि यो ठिकै छ, यो क्वालिटी ठिकै छ, हाम्रो जत्तिको चाहिँ नभनौँ, तर जस यो राम्रै छ प्रोडक्ट यो होइन। र पनि किन चलेन? हाम्रोभन्दा सस्तो छ, अझ अघि भने अझै यो अनुदानबाट आएको हुनाले सस्तो हुनुपर्ने, त्यहीमाथि पनि हाम्रोभन्दा कम्पेरिजनली सस्तै छ भनेपछि त यो त बजारभरि हुनुपर्ने हो नि त। धरानको उत्पादन, त्यहाँको किसानहरूले उत्पादन गरेको बेसार, कच्चा पदार्थ यो प्याकेजिङ भएर संसारभरि पहिला पुग्नुपर्ने हो नि त, किन पुगेन त होइन, किन पुगेन त भन्ने विषय हो होइन। माया धराने बेसार संसारभरि अहिले पुग्दाखेरि यो किन पुगेन त होइन? यो उद्योग वाणिज्य सङ्घको सहकार्यमा नेपाल सरकार, अहिले धरान नगरपालिका पनि होइन, यो त नेपाल सरकारले प्रबन्धन होइन, प्रबन्धक चाहिँ नेपाल सरकार हो होइन, ओबिओपी प्रोजेक्ट पारेर गरेको चिजहरू हो नि त होइन। यो संसार पुग्नुपर्ने खासमा किन पुगेन भन्दा त नियत खराब, नियत खराब भएको कारणले गर्दा यो संसार पुगेन। प्रश्न यहाँ सुन्नुहोस्, नियत खराबको भएको कारणले गर्दाखेरि मैले भने प्रोडक्ट राम्रो छ होइन, ठिकै छ होइन, त्यहाँकै अहिले हामीले कच्चा पदार्थ त्यहाँकै हो, हामीले पनि त्यहाँकै गरिरहेछौँ, सबै चिज एउटै नै हो। तर यो बेसारको उद्योग धरानको चतरा लाइनमा एकदम सुगम स्थलमा अझ राखिएको थियो त्यसको फ्याक्ट्री होइन, अझ सुगममा, हाम्रो त दुर्गममा छ, उहाँ पुग्नुपर्छ जानुमा अझ हाम्रो त धेरै कस्टहरू, एक्स्ट्रा कस्टहरू लाग्छ। यो त धरान 12 चतरा लाइनमा उत्पादन भएको, यो बन्द भएको झन्डै 4 वर्ष प्लस मैले अघि भनिसकेँ होइन। तर यहाँ के गर्यो भने कैफियत नियत हुन्छ नि, बिचरा ती किसानहरूलाई थाहा छैन, जो यो चक्रकुण्ड कृषि सहकारी भनेर त्यहाँ गरियो होइन, त्यहाँका किसानहरूलाई यति गुमराहमा राखियो होइन। यसको अनुदान यो बन्द भएर बिजोग छ बिचरा किसानहरू होइन। अहिले बिचौलियाले त्यस पछाडि हौसिएर उत्पादन बढाए होइन, केही हुन्छ भनेर निराश भए, अन्ततोगत्वा बिचौलियाहरूकै भर पर्ने भयो उत्पादनलाई होइन, बेच्नु त पर्यो, आएको मुख्य स्रोत नै 20 नम्बरको बेसार, अदुवा, अम्रिसो होइन, ओलनहरू नै हो। भनेपछि अब यो नारा चाहिँ एक गाउँ एक उत्पादन यति राम्रो छ नि है, एक गाउँ एक उत्पादन, सुखी नेपाली, समृद्ध नेपाल है, कति राम्रो वाउ छ नि। तर कार्यान्वयनमा वाउ छैन क्या, छी छ छी होइन। उत्पादन बन्द भयो, तर उद्योग वाणिज्य सङ्घले यो देखाएर होइन, यो देखाएर अनुदान खाइरहेको रहेछ, हेर्नुहोस्। अनि मोटाउनु पर्ने किसान होइन, उत्पादन गर्ने किसान मोटाउनु पर्ने, यहाँ बिचौलिया त मोटाए मोटाए, त्यहीमाथि अर्को थप सरकारका बिचौलियाहरू मोटाए। यसको अनुदान खाइरहेछ, यसको त प्रमाणित भएको छ यो अनुदान खाएको भनेर। उद्योग वाणिज्य सङ्घ धरानले खाएको छ। उद्योग वाणिज्य सङ्घ धरान भनेको अहिले देखिराख्नु भएको छ, धेरै पर बाउ बाउ र भुभु गरिराख्नु भएको छ। राजनीतिक दलको नेतृत्व हुन्छ, त्यहाँ पार्टीको जस्तो चुनाव हुन्छ होइन, आम निर्वाचन जस्तै त्यहाँ भयङ्कर हुन्छ। हिजो अस्ति मात्रै सम्पन्न भयो। त्यहाँ पैसा हुनेले जित्ने हो, त्यहाँ पनि उद्योगको नाममा दर्ता हुन्छ होइन, च्याम्बर अफ कमर्स हो नि त होइन। तर त्यहाँनिर झोलामा दर्ता गरेर बोक्नेहरूले होइन को बाहुल्यता हुन्छ, उसले चुनावमा उठ्छ, पैसा खर्च जित्छ, अनि उठाउने यसरी हो केही न केही गरेर गरेको छ गर्नु त होइन। तर हिजो है यो प्रोडक्ट चाहिँ संसारभरि पुगेको भए त अझ माया धरानी आउँथ्यो होला त होइन। माया धरानी आउनु पर्ने त नि, माया धरानीको सट्टा हामी अरू नै गर्थ्यौँ होला नि त होइन। किन माया धरानी ल्याउनु पर्यो भने हो, त्यहाँको किसानहरूले हामीलाई सुनाउनु भएको छ दुःख होइन, समस्या, सपना तुइँदा कस्तो हुन्छ होला होइन, त्यहाँको किसानहरूलाई सोध्नुपर्छ। यस्तो कुरोलाई होइन एउटा जनप्रतिनिधिले बोल्नुपर्ने त्यही हो, धन्यवाद दिनुपर्ने हो। त्यहाँ हर्क साम्पाङले यो मेरो उत्पादन हो भनेर कहिले भनेको छैन, त्यहाँ जनताको उत्पादन भनेको छ। हामीले पनि त धरानमा यहाँ सुगम स्थलमा यसको फ्याक्ट्री हामीले बनाउँथ्यौँ होला नि, किन त्यो 20 नम्बरको विकट ठाउँमा होइन, ताकि अहिले जान सकिँदैन, अहिले खोलाले होइन बाटो क्रस गर्न सकिँदैन, ढुवानी गर्नुलाई हामीलाई समस्या छ। तर हामीले किसानलाई सहज होस् भनेर किसानकै आँखाको अगाडि उत्पादन गर्नुपर्छ भनेर हामीले त्यहाँ उद्योग स्थापना गरेको यो हो होइन। आइडियोलोजी भनेको यो हो होइन। त्यसमा अभियसली हर्क साम्पाङको एउटा राजनीतिक एउटा छ, स्वार्थ छ, तर सबैभन्दा पहिलो बेनिफिट कसले पायो भन्दा चाहिँ जो उत्पादक हो किसानले पाएका छन्। मूल्यकै हिसाबमा पनि हामीले 275 रुपियाँ मूल्य दिइरहेको ठाउँमा हामीले 300 रुपियाँ दिएर अहिले कच्चा पदार्थ ल्याउँदैछौँ। ढुवानी 4 रुपियाँ किलो, 3 र 4 रुपियाँ हेरेर डिस्टेन्स हेरेर तिर्नुपर्ने बाध्यताबाट किसान मुक्त भए। एक त रेटमै बढी पाए, एक ढुवानी गर्नु परेन त्यहीँ पाए। बिचौलियालाई 40 किलोमा 1 किलो काटिदिँदो रहेछ, 1 किलोको पैसा नदिने, त्यो बचत भयो। गर्दाखेरि न्यूनतम अहिले समय बचत भयो होइन। हामी किसानकै घरबाट उठाएर ल्याउँछौँ, हामी ढुवानी तिराउँदैन, हामी आफैले ढुवानी बेयर गर्छौँ। भनेपछि किसानलाई किलोमा झन्डै झन्डै 35-40 रुपियाँ अहिले राहत पाउनु भनेको त ठुलो कुरो हो। यो त एउटा सानो स्केलबाट हामीले सुरु गरेको, त्यो पनि अनुदान होइन होइन। यहाँ धेरै अहिले अनुदानको कुरोहरू चलेको छ, किन नलिएको भनेर होइन। अहिले खानेपानी गर्ने त किस्तीमा बोकेर आए खानेपानी मन्त्री हर्क साम्पाङले अनुदान लिएन भनेर अहिले थुप्रै हाम्रा साथीभाइहरू, म त अचम्म लाग्छ, बिचरा लाग्छ साथीभाइहरूलाई होइन, के बुझेका छन् भन्ने कुरो हो। यो अनुदान यस्तै हुन्छ, अनुदान भनेको चाहिँ नि यसको निरन्तरता हुँदैन, अपूर्णता हुँदैन है, फ्रीमा आएको खाने सक्ने भन्ने नियत हुन्छ। भनेपछि अब यो माया धराने यहाँनिर त्यही हो, त्यहाँकै कच्चा पदार्थ त्यहाँकै हो होइन, त्यहीँबाट हामीले यो लिएर त्यहाँकै किसानको गर्दैछौँ। र यो प्याकेज हेर्नुहोस्, 3 लेयरको छ होइन। भनेपछि अब यहाँ नेपाल सरकार छ, यहाँ हेर्नुहोस् है, यहाँ नेपाल सरकार छ, यहाँ नेपाल सरकारकै यो प्रबन्धन गरेको यो होइन, यो संसारभरि नपुग्नु। यहाँ नगरपालिकाको सानो एउटा मेयरले होइन गरेको, यहाँ आफ्नै फोटो हालेका छन् होइन। यो फोटोको बारेमा अलिकति अहिले म भन्छु। भनेपछि ठ्याक्कै केही फरक छैन होइन, तर यो संसारभरि किन पुग्यो त होइन, नपुग्नु पर्ने हो नि त। नेपाल सरकारले अनुदान दिएर गरेको चिज चाहिँ पुग्नुपर्ने। अब एउटा यो सानो मेयर, एकजना मेयर, स्वतन्त्र मेयरले गरेको चिज किन संसारभरि पुग्यो भन्ने विषय एउटा महत्त्वपूर्ण छ। र संसारभरिका नेपाली नेपाली भाषीहरूको हातमा यो बेसार हात पर्दाखेरिको सेलिब्रेसन र उहाँहरूको यो अनुहारमा त्यो खुसी हेर्दाखेरि राज्य त खुसी हुनुपर्ने हो, दलहरू त खुसी हुनुपर्ने, अरे हामीले गर्न सकेनौँ होइन, हामीले खायौँ मात्रै, कमसेकम गऱ्यौँ भनेर त्यो क्रेडिट त दिनु पर्दैन। विचार मिलेन, फरक कुरो हुन् होइन, विचार मिल्दैन होइन। तर यो उत्पादन भनेको त देशको उत्पादन हो होइन, यो धरानको उत्पादन हो। यसलाई संसारभरि पुर्याउँदाखेरि के आपत्ति? अघि नै मैले भने प्रदेश नम्बर 1 का माननीय विजय कुमार राईलाई के आपत्ति, के आपत्ति भयो त? चरकै गुण भए पनि हामीले कमसेकम एक महिना पुगेको छैन, झन् यहाँ 7-8 हजार केजी हामीले बजारमा पठाउँदैछौँ भने त्यसमा आपत्ति किन होइन? यदि साँच्चै नै उहाँहरू जनताको हितमा जनताको काम गर्ने, जनताको भलो चिताउने हो भने आपत्ति जनाउनु पर्ने कुनै त्यहाँ देखिँदैन। हामीले त उहाँहरूले चाहिँ अमृत उत्पादन गरिराख्नु भएको थियो, हामीले चाहिँ विष उत्पादन गरेको त होइन। अघि नै मैले भने एउटै हो कच्चा पदार्थ, मात्र हाम्रो तरिका फरक हो र हामीले फरक तरिकाले गरेका छौँ। त्यो भएर संसारभरिबाट हामीलाई अहिले सहयोग गरिराख्नु भएको छ। हाम्रो उत्पादनलाई ठुल्ठुला कलाकारहरूले फ्रीमा मार्केटिङ गरिराख्नु भएको छ होइन, प्रचार गरिराख्नु भएको छ। त्यसमा त गर्व गर्नुपर्ने होइन त, किन गरिँदैन? हो, यहाँनिर छ सोच। जबसम्म मान्छेमा सङ्कीर्ण सोच हुन्छ होइन, त्यो सङ्कीर्ण सोचको कारणले गर्दाखेरि यस्ता राम्रा कुरोहरूलाई, राम्रा व्यक्तिहरूलाई पनि हामी कुहाउन चाहन्छौँ होइन, कुहाएर बिगार्न चाहन्छौँ। र म दाबीका साथ भन्न चाहन्छु, सायदै विजय कुमार राई हाम्रो माननीयज्यूले 20 नम्बर क्षेत्रको हरेक भूगोल पुगेको पनि छैन, देखेकै छैन। तथापि त्यहाँका जनताले, त्यहाँका कृषकले उहाँलाई भोट दिनुभएको छ। त्यो भोट दिएको कारणले गर्दाखेरि उहाँकोले जित्नु भएको हो। भनेपछि जनताले दिएको मतलाई उहाँहरूले त्यसरी अवमूल्यन गर्न मिल्छ, खिसिटी गर्न मिल्छ होइन? हो, हामी विकसित नहुनुमा मुख्य कारण भनेको नेतृत्वहरूको यस्तो गलत सोच, दलहरूको एउटा सङ्कीर्ण सोच होइन, नारामा मात्रै सीमित, काम छैन। त्यो भएको कारणले गर्दाखेरि जनता आजित भएको हुन्। यो कुरो त हामीले भन्दा पनि जनताले मूल्याङ्कन गर्छन् नै भोलि होइन। हामीले त यो फरक यो भनेर हामी त छुट्याउने मात्रै हो। भनेपछि यो चिजबाट अब पक्कै पनि जनताहरूले होइन निर्णय त गर्नु नै हुन्छ होइन, सोचमा परिवर्तन गर्नुहुन्छ होला होइन। हामी त हरेक नेपाली जनताले सोच परिवर्तन गर्नुपर्छ। त्यसको लागि चाहिँ हामीले चाहिँ भाषण होइन मा भन्दा पनि, नारामा भन्दा पनि हामी चाहिँ काम गरेर होइन, रियलिटी बेसमा होइन हामीले काम गर्दैछौँ। त्यो भएर नै धरान 20लाई चाहिँ उत्पादनको पहिलो प्राथमिकतामा राख्नुको कारण पनि त्यो हो मेयर हर्क साम्पाङज्यूले। र अहिले अब बिस्तारै फेरि साबुनको तयारी हुँदैछ, तीव्र तयारी छ। तर नीतिगत यो अस्पष्टको कारणले गर्दाखेरि, कानुनी प्रावधानहरू जटिल भएको कारणले गर्दाखेरि यी उत्पादनहरू हामीले सहज तरिकाले गर्न सकेका छैनौँ होइन। अझ यसलाई नीतिगत हिसाबले सहज गर्ने भने अझ धेरै उत्पादन गर्न सकिन्छ, अझ सस्तोमा गर्न सकिन्छ होइन, धेरै कुरो छन्। स्थानीय सरकारले उत्पादन गर्छु भन्दाखेरि नेपाल भन्ने सरकारले सहयोग गर्दैन, गरेको छैन। यस्तो छ देशको विडम्बना। नेपाललाई चाहिँ प्राइभेटाइजेसन गर्दाखेरिको विशेष गरी यसमा चाहिँ नेपाली काङ्ग्रेसलाई यसको दोष चाहिँ त्यहाँ जान्छ। नेपाली काङ्ग्रेसले जब नेपालमा डेमोक्रेसी आयो पछाडिको सरकारमा प्रमुख भूमिका निर्वाह गरेको हुनाले नेपाली काङ्ग्रेसकै पहलमा प्राइभेटाइजेसन गरेको कारणले नेपालका ठुला ठुला उद्योगहरू कौडीको भावमा बेचियो होइन। त्यसले गर्दाखेरि उत्पादन ह्रास आयो होइन। अब कौडीको भाउमा पाएपछि कबडीमा बेच्दा पनि नाफा छ, किन उत्पादन गर्नु पर्यो, त्योभन्दा सजिलो विदेशबाट ल्यायो होइन, रेडिमेड ल्यायो, नाफा खायो। व्यापारीको त नाफा हो, व्यापारीको मोटिभ भनेको नै नाफा कमाउनु हो, जसरी हुन्छ सम्भव होइन, नाफा कमाउनु भएको हुनाले व्यापारीहरूले त नाफा मात्रै हेर्छन्। तर त्यसलाई चाहिँ देशका शासकहरूले, सरकारले चाहिँ उत्पादनमुखी बनाउनका लागि प्राइभेटहरूलाई पनि लगाम त लाउनु पर्यो नि। तर लगामको सट्टो अँगालो मारेर कमिसन थाप्नमा होइन, सरकार चाहिँ बिचौलिएको काम गर्नमा अग्रसर भए। दर्ता गर्ने, उद्योग दर्ता गर्दा पैसै आउँछ, वार्षिक नवीकरण गर्दा पैसै आउँछ, अनि ट्याक्स तिर्छ, अनि सरकार चाहिँ बिचौलिएको काम गरेर बसिरहेछ। अनि देशमा उत्पादन हुन्छ त? हामी समृद्ध नेपाल कल्पना गर्न सक्छौँ त? तर यहाँ कल्पना गरिँदैछ। त्यस्ता मनगन्ती सोचहरूबाट चाहिँ हामी माथि उठ्नुपर्छ। त्यस्ता तत्त्वहरूलाई चाहिँ बहिष्कार गर्नुपर्छ। गाली गलौज पनि नगरौँ होइन, बहिष्कार गरिदिउँ, उसलाई कार्यक्रममा नबोलाउँ, उसलाई उसको घरमा नजाउँ होइन, बाटोमा हिँड्दा पनि इग्नोर गरौँ। सामाजिक प्राणीहरू कहाँ जान्छ भोलि? त्यस पछाडि उसलाई हुन्छ नि त, आभास हुन्छ, ओहो म त बहिष्कृत भएछु भनेर होइन। केही गर्नु पर्दैन, जेल पनि हाल्नु पर्दैन खासमा नि साना कुरोमा, बहिष्कार मात्रै गऱ्यो भने ऊ चाहिँ सचिने मौका पाउँछ। तर यहाँ बहिष्कारको सट्टो 50 किलोको माला लगेर लगाइदिन्छौँ होइन, नमस्कार गर्छौँ होइन, जय जयकार गर्छौँ, जिन्दाबाद गर्छौँ, काम गर्नेलाई चाहिँ मुर्दाबाद भन्छौँ। अनि यो सोचबाट चाहिँ मुलुकको विकास हुँदैन, हामी विकसित हुन गाह्रो पर्छ। त्यसो भएको कारणले गर्दाखेरि धरानको उत्पादनलाई खिसी टिउरी भन्दा पनि किसानहरूलाई धन्यवाद दिँदाखेरि अति उत्तम हुन्छ। हुन त संसारभरिका नेपाली भाषीहरूले अहिले किसानहरूलाई धन्यवाद दिइरहेछन् होइन, किनकि यस्तो अवस्थामा किसानहरूले उत्पादन गरेर राखिदिएको कारणले गर्दाखेरि हामीले प्रशोधन गर्न पायौँ, संसारभरि पुर्याउन पायौँ। अब बिस्तारै किसानको हितमा केही कार्यक्रमहरू पनि ल्याउने योजना छ। त्यो अहिले नै हामी सार्वजनिक गरेका छैनौँ, त्यसको हामी तयारी गर्दैछौँ, सोचहरू बनाएका छौँ। र अरू उत्पादनहरू अब त्यहीँनिर बेसार मात्रै नभएर अरू अरू अदुवाहरू, अरू मसलाजन्य चिजहरू होइन, त्यहाँको सबैभन्दा बढी चाहिँ अम्लिसोहरू भए होइन, त्यहाँ यस्तो अरू थुप्रै कुरोहरू त्यहाँ गर्न सकिन्छ। तर यो पहिलो चरणको त्यति सहज छैन। यसलाई सानो स्केलको त मेसिन भएको कारणले बिक्रीको बिक्री गर्छ होइन, यति धेरै बिग्रिन्छ किनकि क्षमताभन्दा बढी हामीले चलाइरहेका छौँ। 4 घन्टा चलाउनु पर्ने चिजलाई चाहिँ 8 घन्टा 10 घन्टा चलाउँदाखेरि त त्यो स्वाभाविक रूपमा त्यसले काम त गर्दैन होइन, बिग्रिन्छ नै। त्यसो भएको हुनाले त्यसलाई चाहिँ स्तर उन्नतिकरण गर्ने कामहरू थुप्रै छन्। यी यावत विषयहरू चाहिँ मैले धेरै अगाडि नै बोल्न चाहिरहेको थिएँ, समय जुरेको थिएन, आज जुर्यो। र यो मेरो भिडियो हेरेर कहाँबाट हेरिराख्नु भएको छ कृपया यसको प्रतिक्रिया दिनुहुनको लागि हार्दिक अनुरोध गर्दछु। र संसारभरि रहनुभएका नेपाली भाषी धरानप्रति एकदम लगाव राखेर, धरानप्रति एकदम सकारात्मक सोच राखेर आर्थिक, नैतिक, सैद्धान्तिक हरेक हिसाबले सहयोग गर्नुहुने तमाम दाता, श्रमदाता, शुभचिन्तकहरूलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। विशेष गरी अहिले सोसियल मिडियामा देखिएका भिआर दुलाल, प्रसन्न भट्टराईहरू एकदम उहाँहरू धरानको हुनुहुन्न, तर पनि हामीलाई एकदम नजिकबाट निहालिराख्नु भएको छ। त्यसै गरी टोरन्टोबाट शैलेश अधिकारीज्यू, उहाँले हाम्रो विषयमा धेरै एउटा नजिकबाट निहालिराख्नु भएको छ, मूल्याङ्कन गरिराख्नु भएको छ, संसारभरि हुनुहुन्छ। र कहाँबाट हेरिराख्नु भएको छ कृपया लाइक, कमेन्ट र सेयर पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब म प्राय हप्तामा एक दुई दिन पटक चाहिँ म विश्लेषण म त्यस्तो भयङ्कर त होइन, तर पनि यहाँ भइरहेको अहिलेको धेरै विषयहरूमा, समसामयिक विषयमा विश्लेषण एउटा भिडियोहरू पनि म ल्याउने कोसिस गर्नेछु। त्यसकै यो फर्स्ट यो पार्ट 1 हो यो, यसलाई कन्टिन्यू दिनेछु। र लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दै आजको मेरो यो विशेष माया धरानी बेसारको एउटा अपडेटबाट म बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि नै फेरि भेटौँ। धन्यवाद।